चितवन राष्ट्रिय निकुञ्जको एउटा रहस्यमय होटल, जहाँ एउटा चर्चित घटना पनि घटेको थियो। हामी त्यहाँको दृश्य यहाँहरूलाई देखाउन खोजिरहेका छौँ। पारस शाहले गोली चलाएका थिए। नेपालको एउटा इतिहासमा यो घटना निकै चर्चित घटनाको रूपबाट स्मरण गर्ने गरिन्छ। एउटा होटलमा सामान्य विवाद भएपछि गोली चलाएका थिए। यो करिब 2067 साल मङ्सिर 25 गतेतिरको कुरा हो। हामी त्यही रहस्यमय रूपबाट रहेको यो होटल, चितवन राष्ट्रिय निकुञ्जभित्रको टाइगर टप्स होटलको यो आसपासका दृश्य देखाउन खोजिरहेका छौँ, जहाँ यो चर्चित घटना घटेको थियो। पारस शाहले यहाँ रुबेल चौधरीमाथि लक्षित गरेर गोली चलाएका थिए, तर त्यहाँ कुनै अप्रिय घटना भने भएन। र यसरी निकै चर्चाको विषय बनेको थियो तत्कालीन समयमा। यो निकुञ्जभित्र रहेको एउटा पुरानो होटल पनि हो। यद्यपि यो होटल पछिल्लो क्रममा निकुञ्जभित्रका होटलहरूलाई बाहिर सार्ने निर्णय सँगसँगै बन्द रहेका छन् र अहिले खण्डहर जस्तो बनेको छ। यो होटल निकै चर्चित होटल हो र अहिले बन्द अवस्थामा रहेको छ, जहाँ धेरै पाहुनाहरूलाई यसले स्वागत गर्ने गर्दथ्यो। निकुञ्जभित्र रहेको यो होटलले अहिले देख्न सक्नुहुनेछ, यहाँ रहेको यो होटल खण्डहरमा परिणत भएको छ र यो आसपासका दृश्यहरू यहाँ देखाइरहेका छौँ। अहिले यो सुनसान प्राय बनेको छ र खण्डहरमा परिणत बनेको छ। कुनै समय निकै चर्चा र चर्चित होटल र धेरै धेरै अन्तर्राष्ट्रिय रूपबाट खास गरी विदेशी पाहुनाहरूलाई भित्र्याउन सफल रहेको निकै चर्चित यो होटल हो। यो रहस्यमय रूपबाट एउटा चर्चित घटना पनि यहाँ घटेको थियो र यो दृश्य हामीले छोटो भिडियो यहाँहरूलाई देखाएका छौँ। यो निकुञ्जको करिब मध्य भागमा रहेको छ र अहिले भने बन्द अवस्थामा रहेको छ। यो सँगसँगै विभिन्न होटलहरू तत्कालीन समयमा यहाँभित्र रहेका थिए र सबै सबै जसो बन्द भएर बाहिर यहाँ रहेका कतिपय होटलहरू बाहिर रहेर सञ्चालित रहेका छन्। यो निकुञ्जको एउटा निकै चर्चित होटल हो र जहाँ निकै एउटा चर्चित घटना पूर्व राजा, पूर्व युवराज पारस शाहको एउटा गोली काण्डका रूपबाट परिचित पनि रहेको छ।